दर्शकवृन्द, भोलिबाट नयाँ नेपाली कथानक चलचित्रहरू मोहर र सिटामोल प्रदर्शनमा आउँदैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको shows count, screen count, advance booking साथै first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म तुलसी देवी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो, जोसँग जुनतारा फिल्म्सले सहकार्य गरेको छ। फिल्मको निर्माताहरूमा भूगोल कुमार कार्की र विकास राज जोशी हुनुहुन्छ। दर्शक महानुभावहरू, चलचित्रको सोज काउन्टको बारेमा चर्चा गर्ने हो भने यो फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले उपत्यका भित्र र बाहिर गरेर कुल 31 सो उपलब्ध गराएको छ। त्यसैगरी आइएनएस सिनेमाजले 11 सोज, वान सिनेमाजले 6 सोज, एफ क्युब र सिने डी सेफले 3-3 सोज तथा बिग मुभिज र बीएसआरले 2-2 सो उपलब्ध गराएको छ। त्यसैगरी फिल्मले नेपाल अधिराज्यभरि सुखद सो पाएको छ। यो फिल्मले अहिलेसम्म झन्डै 90 देखि लिएर 100 सो प्राप्त गरेको छ भने आज दिनभरि अझै रहेको कारणले गर्दाखेरि यो फिल्मको सोजहरू अझै बढ्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ हिजोदेखि नै खुलाइए पनि फिल्मको एडभान्स बुकिङ भने जति हुनुपर्ने हो त्यतिको भएको छैन। अब यो फिल्म पनि वर्ड अफ माउथमै डिपेन्ड हुने भएको छ। जति एडभान्स बुकिङ भएको छ त्यसलाई एस्टिमेसन लगाउँदा फिल्मले पहिलो दिन बक्स अफिसमा 10 देखि लिएर 15 लाख हाराहारीको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मातामा चुम्बन जङ शाही हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्रले अहिलेसम्म नेपालभरि 100 भन्दा बढी सोज प्राप्त गरिसकेको छ। फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले राजधानी क्युएफएक्स सिभिल मलमा 3 सो, छाया सेन्टरमा 2 सो, दरबार सिनेम्याक्समा 1 सो, सिडिसीमा 4 तथा आइएनआई लोत्से र बानेश्वरमा 3-3 सोज, त्यसैगरी एनलाइट सिनेमा इटहरीमा 4 सोज, बिग मुभिजमा 2 सोज, वान सिनेमाज बानेश्वरमा 4 सोज, वान सिनेमाज कालीमाटीमा 2 सो, यस्तै एफ क्युबमा 3 सोज, क्युएफएक्स लभिङ मलमा 1 सोज, बीएसआर मुभिज गोङबुमा 3 सोज, क्युएफएक्स भक्तपुरमा 2 सोज, क्युएफएक्स ट्रेड मल पोखरामा 3 सोज, क्युएफएक्स जलमालेमा 2 सोज, त्यसैगरी क्युएफएक्स सिजी मल चितवनमा 2 सोज, काउसती सिनेमाजमा 3 सोज, म्याङ्गो जनज्योति पर्सामा 2 सोज, क्युएफएक्स बुटोलमा 2 सोज, क्युएफएक्स एपेक्स मल दमौलीमा 2 सोज, क्युएफएक्स विराटनगरमा 1 सोज, क्युएफएक्स बिर्तामोडमा 2 सोज, त्यसैगरी पाथिभरा सिनेमामा 2 सोज, क्युएफएक्स लभिङ मलमा 2 सोज, क्युएफएक्स सिटी स्क्वायरमा 3 सो र एफ क्युब बागेश्वरीमा 200 गरी फिल्मले राम्रो सोज प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यति बेला साउथ चलचित्र महाअवतार नरसिम्हा, त्यसैगरी बलिउड चलचित्रहरू सैयारा, सन अफ सरदार 2 साथै धडक 2 पनि प्रदर्शनरत भएका कारणले फिल्मको सोजहरू विभाजन भएको छ। साथै केही हलिउड फिल्म पनि प्रदर्शनरत छ। यसका बावजुद पनि मोहरले प्राप्त गरेको सोजलाई सुखद मान्नुपर्छ। फिल्मले नेपालभरि अहिलेसम्म 100 भन्दा बढी सोज प्राप्त गरिसकेको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ भने ठिकठाकको मात्र भइरहेको छ, तर जति हुनुपर्ने हो त्यति भने भएको छैन। तर पल शाहका विभिन्न फ्यान क्लबले यो फिल्मको केही सोजहरू सोल्ड आउट गरिसक्नु भएको छ। हो यसरी नै सामाजिक सञ्जालमा मात्र पल शाह किङ नभनेर फिल्म हेरेरै फिल्म हिट बनाइदिनु हुनेछ भन्ने अपेक्षा छ। पल शाह अभिनीत पछिल्लो फिल्म रामायण र मायावी बक्स अफिसमा नराम्रोसँग चिप्लिए पश्चात पल शाहले पनि यो कुरा स्वीकार गरेका छन् र आफ्नो फ्यानलाई बिन्ती गरेका छन् कि यो फिल्मलाई हिट बनाइदिन। त्यसरी नै अब पल शाहका डाइहार्ड फ्यानहरूले सामाजिक सञ्जालको क्रेजलाई सिनेमा हलको क्रेजमा बदलेर बक्स अफिसमा धमाकेदार कमाई गराउन सफल भएर हेटर्सको बोल्ती बन्द गराइदिनु हुन हामी पनि सम्पूर्ण पल शाहका भगवान रूपी दर्शकमाझ हार्दिक अपिल गर्दछौँ। दर्शक महानुभावहरू, चलचित्रको अहिलेको एडभान्स बुकिङ र विभिन्न हलिउड, बलिउड, साउथ तथा नेपाली फिल्मको प्रतिस्पर्धालाई हेर्दा यो फिल्मले पहिलो दिन बक्स अफिसमा 15 देखि लिएर 20 लाख हाराहारीको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रको वर्ड अफ माउथ पोजिटिभ आएको खण्डमा फिल्मको कलेक्सन 30 लाख भन्दा माथि पनि जान सक्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र मोहर र सिटामोलले पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र भोलिदेखि डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै भुर्तेल पनि बिदा हुन्छु।
अर्को भिडियोसम्मको लागि म प्रशान्त
तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।